येशू ख्रीष्टको नाममा जय मसीह, नमस्कार। हाम्रो हृदयबाट अभिवादनलाई स्वीकार गर्नुहोस्। रित्तो चिहान मानवताको निम्ति आशा हो। The empty tomb is a hope for humanity. यो इस्टर सन्डेको समयमा हामी छौँ। आज यो वचन जो हेर्दै हुनुहुन्छ तपाईँ, हाम्रो प्रभु येशू ख्रीष्ट चाहिँ मृत्युबाट जितेर उठ्नुभएको यो हप्तालाई हामी सेलिब्रेट गर्दछौँ। र आज म तपाईँहरूलाई परमेश्वरको वचनबाट उत्साह गर्न चाहँदछु है। जब हामी लुका 24 अध्यायको 5 पदमा पढ्दछौँ, वचनले यसरी हामीलाई भन्दछ, तिनीहरू भयभीत भए अनि जमिनतिर शिर झुकाए, तर ती दुवै पुरुषले भने, तिमीहरू जीवित व्यक्तिलाई मृतकहरूको बीचमा किन खोज्दैछौ? कमान, यीशुलाई चिहानमा राखिएको थियो। जब केही व्यक्तिहरू यीशुको चिहानमा भएको शरीरलाई चाहिँ पर्फ्युम लगाउनका लागिलाई जाँदै गर्दाखेरि चाहिँ बाइबलले के भन्दछ भने, दुई स्वर्गीदूत चाहिँ देखा परेर चाहिँ ती स्त्रीहरूलाई भन्दछ, तिमीहरू जीवित व्यक्तिलाई चाहिँ मृतकहरूको माझमा किन खोज्दैछौ? जे पनि खाली छ नि प्रिय, त्यसको कुनै पनि मूल्य हुँदैन। कमान, जे पनि खाली छ त्यसको कुनै पनि मूल्य हुँदैन। खाली ब्याङ्कको मूल्य हुँदैन, रित्तो पेटको मूल्य हुँदैन, कुनै पनि रित्तो छ, कुनै पनि खाली छ, त्यसको मूल्य हुँदै हुँदैन। हेर्नुहोस् है, तर येशूको रित्तो चिहानको मूल्य चाहिँ तपाईँको अनन्त अनन्त जीवनसँग जोडिएको छ। हेर्नुहोस् है, come on, the empty tomb of Jesus worth for your eternity. जब हामी बाइबलमा पढ्दछौँ यो खण्ड, जब हामीले पढेका छौँ लुका 24 अध्यायको 5 पदमा, हेर्नुहोस् है, यहाँ बाइबलले के भन्दछ भन्दाखेरि नि, जब पनि स्त्रीहरू चाहिँ के गर्न गएका थिए, यीशुको शरीरलाई अत्तर धस्नका लागिलाई, पर्फ्युम लगाउनका लागिलाई गइरहेको समयमा चाहिँ स्वर्गीदूतले भन्दछन्। म तपाईँलाई 4 र 5 पद पनि पढ्न चाहँदछु। लुका 24 अध्यायको 4 ले यसरी भन्दछ, जब तिनीहरू यस विषयमा अलमल परिरहेका थिए तब 6 किलो पोसाक पहिरिएको दुई पुरुष, यो यहाँ पुरुष भनेर सम्बोधन गरिएको छ, अर्को के अरे अर्को सुसमाचारको पुस्तकमा हो स्वर्गीदूत भनेर सम्बोधन गरिएका छ, तिनीहरूको छेउमा खडा भए र 5 पदले भन्दछ, तिनीहरू भयभीत भए र जमिनतिर शिर झुकाए। तब तर ती दुई पुरुषले भने, तिमीहरू जीवित व्यक्ति, को व्यक्ति अरे? जीवित व्यक्ति। हेर्नुहोस् है, यहाँ जीवित भन्ने कुरो जब लेखिएको छ नि, यो यीशुलाई भनिएको। अनि यहाँ बाइबलले के भन्दछ, जीवित व्यक्तिलाई मृतकहरूको बीचमा तिमी किन खोज्दछौ? हेर्नुहोस् है, स्वर्गीयदूतले के भन्दैछ यहाँ, यीशु जीवित भइसक्नु भएको छ। इस्टर सन्डे हामी किन सेलिब्रेट गर्छौँ थाहा छ? इस्टर सन्डेलाई हामी किन महत्त्वको रूपमा हेर्छौँ भने नि, मानिस जातिको पापबाट मानिस जातिलाई परमेश्वर कहाँ लानका लागिलाई, मानिस जातिलाई परमेश्वरसँग कनेक्टेड गराउनका लागिलाई चाहिँ यीशु ख्रीष्ट मृत्युबाट उठ्नु नै पर्थ्यो। अनि जसै यो मृत्यु चिहानमा राखिएको यीशुलाई यो मरियम मगदलिनी केही स्त्रीहरू त्यो चिहानमा गएर हेर्नका लागिलाई जाँदाखेरि बाइबलले के भन्दछ भने, स्वर्गीयदूतले के भने, तिमीले मृतकको माझमा जीवितलाई किन खोज्दैछौ? अनि 6 पदले भन्दछ, हेर्नुहोस् है, 6 पदले भन्दछ, उहाँ यहाँ हुनुहुन्न। हेर्नुहोस् है, जहाँ राखिएको छ यीशुलाई, यीशु त्यहाँ हुनुहुन्न। हालेलुया। तर जीवित भई उठ्नु भएको छ। गालिलमा हुनुहुँदा उहाँले तिमीहरूलाई के भन्नुभएको थियो त्यो सो याद गर। यीशुले त अलरेडी भनिसक्नु भएको थियो कि मेरो मृत्यु हुँदछ, मलाई चिहानमा राखिनेछ, तर म मृत्युलाई जितेर उठ्नेछु। मानिसहरूले राखिएको त्यो चिहानमा बाइबलले के भन्दछ? मानिसहरूले खोज्न जाँदाखेरि पनि यीशुले, स्वर्गदूतले के भने, उहाँ त यहाँ हुनुहुन्न। Hello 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 hello, उहाँ चाहिँ यहाँ हुनुहुन्न, तर उहाँ चाहिँ के हुनुभएको छ? He is not here, but he is risen from the dead. उहाँ चाहिँ जीवित भई उठ्नु भएको छ। How Jesus has defeated the death. हेर्नुहोस् है, येशूले त्यो मृत्युलाई जित्नु भएको छ। अनि जब हामी इस्टर सन्डे भन्छौँ नि, बाइबलले इस्टर सन्डेलाई चाहिँ फेस्टिभलको रूपमा या होलिडेको रूपमा, चाडपर्वको रूपमा, बिदाको रूपमा लिएको छैन। तर इस्टर सन्डेलाई चाहिँ यीशु मृत्युबाट उठ्नु भएको, यीशु मृत्युलाई जित्नु भएको, यीशुले मृत्युलाई हराउनु भएको कुरोहरूमा लेखिएको छ। किनभने बाइबलले भन्दछ यीशुलाई मृत्युमा राख्नका लागि असम्भव थियो, मानिसहरूले उहाँलाई चिहानमा राखे, तर बाइबलले के भन्दछ भने यीशुलाई मृत्युले अड्काएर राख्न असम्भव थियो। जब हामी के अरे प्रेरित 2 अध्यायको 24 पदमा पढ्दछौँ, बाइबलले यसरी भन्दछ, उहाँलाई परमेश्वर, उहाँलाई भनेको को? यीशुलाई भनिएको। अनि यहाँ बाइबलले के भन्दछ? उहाँलाई परमेश्वरले मृत्युको पीडाबाट छुटकारा दिएर जीवित पार्नुभयो, किनकि मृत्युको अधीनमा उहाँलाई भइरहन के थियो? असम्भव थियो। हालेलुया! यीशुलाई मृत्युले कब्जा गरेर राख्न, यीशुलाई मृत्युले होल्ड गरेर राख्न असम्भव थियो। तपाईँ भन्दै हुनुहुन्छ होला, पास्टर विनय, कसरी यो सम्भव हुन्छ? कसरी कसरी कसरी? अब म तपाईँलाई बताउन चाहन्छु, जब हामी बाइबलमा पढ्छौँ रोमी 6:23 बाइबलले के भन्दछ? किनकि पापको ज्याला के हो? मृत्यु हो। तर परमेश्वरको सित्तैको वरदान ख्रिस्ट येशू प्रभुमा अनन्त जीवन हो। अनि यहाँ बाइबलले के भन्दछ? सबैले पाप गरेका छन्, परमेश्वर कहाँ पुग्न सकेको छैन, कुनै धर्मले पुर्याउन सकेको छैन, कुनै कर्मले पुर्याउन सकेको छैन, कुनै असल कामले पुर्याउन सकेको छैन। तपाईँ कुनै पनि प्रयत्न गर्नुहोस्, कुनै किसिमको पनि बलिदान गर्नुहोस्, कुनै किसिमको पनि तपाईँले आफ्नो जीवनको उच्च दान तपाईँले दिनुहोस् कि परमेश्वर कहाँ पुग्न मानिस सक्दै सक्दैन। तर अब म तपाईँलाई बताउन चाहँदछु, सुन्नुहोस् है, सबैले पाप गरेका छन्, परमेश्वर कहाँ पुग्नबाट मानिस चुकेको छ। अनि परमेश्वर कहाँ पुग्नबाट मानिस चुकेको छ। अब तपाईँलाई प्रश्न होला, कसरी मैले पाप गरेँ? किनभने बाइबलले त भन्छ सबैले पाप गरेका छन्। रोमी 3:23 भन्दछ सबैले पाप गरेका छन्। तपाईँ धनी हुनुहुन्छ, तपाईँले पाप गर्नुभएको छ। तपाईँ गरिब हुनुहुन्छ, तपाईँले पाप गर्नुभयो। तपाईँ शिक्षित हुनुहुन्छ, तपाईँले पाप गर्नुभएको छ। तपाईँ के अरे कुनै देशमा जन्मिनु भएको छ, सबैले पाप गरेका छ। बाइबलले भन्छ all have sinned and fall short of glory of God. सबैले भनेपछि तपाईँले मैले सबैले पाप गरेको छ, कुनै व्यक्ति पनि यो कुरोबाट उम्किनु नै सक्दैन। अब तपाईँ भन्नुहुन्छ होला, कसरी मैले पाप गरेको छु? सबैले त पाप गरेका छन्। बाइबलले भन्छ, यो मैले भनेको होइन भाइ, म जे प्रचार गर्दैछु नि यो चाहिँ बाइबलको कुरा प्रचार गर्दैछु। अनि म तपाईँलाई बताउन चाहन्छु, सुन्नुहोस् है, सबैले पाप गरेका छन्। यही पापको कारणले गर्दाखेरि मानिसले आफ्नो जीवनमा असल कामलाई मेन्टेन कायम गर्न चाहन्छ। म असल बनेर धर्मी बनिन चाहन्छु, म असल बनेर अनन्त अनन्तको जीवनमा प्रवेश गर्न चाहन्छु, मैले गरेको असल कामले चाहिँ म परमेश्वरलाई रिझाउन चाहन्छु। तर तपाईँलाई एउटा कुरा बताउन चाहन्छु म, जसरी गरिब व्यक्तिको लागिलाई नि जति नै कमाए तापनि उसको लागि पर्याप्त हुँदैन नि, त्यसरी नै तपाईँ र मेरो लागिलाई हेर्नुहोस् है, जसरी कालो रङलाई हेर्नुहोस् है, कालो रङलाई जति कालोले मेटाउन खोज्नुहोस् त्यो कालोले मेटाउन नै सक्दैन। That is very impossible. त्यसरी नै तपाईँ र मेरो असल दान र पुण्य र असल काम पनि नै पर्याप्त हुँदैन। यसै कारणले त बाइबलले भन्छ सबैले पाप गरेका छन्। यदि पाप गरेका छन् भने त्यहाँ सेभियर पनि चाहिन्छ। हेर्नुहोस् है, त्यहाँ उद्धारक पनि चाहिन्छ। त्यो उद्धारक को हुनुहुन्छ? सबैले मसँग भन्नु त, येशू हुनुहुन्छ। मण्डली सबैले भन्नुहोस् त, येशू हुनुहुन्छ। तपाईँ र मैले असल निर्णय गरेका छौँ, तपाईँ र मैले असल परमेश्वरलाई चिनेका छौँ। अनि बाइबलले भन्दछ, तपाईँकोमा प्रश्न होला, कसरी मैले पाप गरेँ? हेर्नुहोस् है, तपाईँलाई पनि लागेको होला नि होइन, कसरी मैले पाप गरेँ? तर आज म तपाईँलाई एउटा कुरा बताउन चाहन्छु, जो चाहिँ रोमी 12:5-12 भन्छ, एकजना मानिसद्वारा संसारमा पाप आयो। कतिजना मानिसहरूबाट अरे? एकजना मानिसबाट। अनि पापबाट के आयो? मृत्यु आयो। यसरी सबै मानिसले पाप गरेका हुनाले सबै मानिसमा मृत्यु फैलियो। हेर्नुहोस् है, यहाँ बाइबलले के भन्छ, एकजना व्यक्ति भन्ने बित्तिकै को व्यक्तिसँग तुलना गरिएको छ? त्यो चाहिँ कोसँग तुलना गरिएको छ? त्यो चाहिँ आदमसँग तुलना गरिएको छ। परमेश्वरले आदमलाई जब सुरुमा सृष्टि गर्नुभयो नि, सबै व्यक्ति त्यो आदममा थियो। काले, गोरे, नेप्टे, चेप्टे, नेपाली, इन्डियन, हो अफ्रिकन, सबै व्यक्तिहरू, सबै के अरे हो चाइनिज, कोरियन, हो जापानिज, हो के अरे सबै किसिमको व्यक्तिहरू चाहिँ त्यो आदममा थियो। तर जब आदमले पाप गर्यो नि, पापद्वारा के आयो? मृत्यु आयो। हेलो, के आयो अरे? पापद्वारा मृत्यु आयो एकैजना मानिसबाट। जसरी अहिलेको समयमा कोरोना भाइरसको सङ्क्रमण चाहिँ संसारको कुनै पनि यस्तो देश छैन जुन देशमा कोरोना भाइरसको सङ्क्रमण के अरे नभेटाएको। सबै देश पनि यसबाट आतङ्कित भएका छन्, सबै देशलाई असर परेको छ, इन्फेक्टेड भएको छ, सबै देशलाई एफेक्टेड गरेको छ। तर आज म तपाईँलाई बताउन चाहन्छु, यो कोरोना भाइरस सुरु हुँदाखेरि नि एउटा मान्छेबाट सुरु भयो। हेर्नुहोस् है, एउटा मान्छेबाट सुरु भयो, सारा संसारलाई नै आज त्यो कोरोना भाइरसको असरले कसैलाई मारिरहेको छ। त्यसरी नै आदमले पाप गर्यो। त्यो जब आदमले पाप गर्यो नि, सारा मानिसमा बाइबलले के भन्दछ, एकजना मानिसद्वारा संसारमा पाप आयो, पापबाट के आयो? मृत्यु आयो। यसरी नै सबै मानिसले पाप गरेका हुनाले सबै मानिसमा के फैल्यो? मृत्यु फैलियो। हेर्नुहोस् है, तर जब हामी यहाँ मृत्युको कुरोलाई देख्छौँ नि, सुन्नुहोस् है, जब हामी मृत्युको कुरोलाई देख्छौँ नि, बाइबलले मृत्युको कुरा चाहिँ नि यहाँ शरीरको मृत्युसँग कुरा गरेको छैन। यो चाहिँ सेपरेसन फ्रम लिभिङ गड, जसलाई हामीलाई सृजना गर्नुभयो। हेर्नुहोस् है, यो मृत्यु चाहिँ के हो? परमेश्वरदेखि अलग हुनु। कोदेखि अलग हुनु अरे? परमेश्वरदेखि अलग हुनु, सृष्टिकर्तादेखि अलग हुनु, जसले हामीलाई बनाउनु भयो, जसले हामीलाई सृजना गर्नुभयो, जसले हामीलाई रचना गर्नुभयो, त्यो परमेश्वरदेखि चाहिँ हामी के हुनु हो? अलग हुनु हो। जसरी शरीरको मृत्यु कसरी हुन्छ? जब शरीरबाट आत्मा अलग हुन्छ नि, the separation of the spirit from the body we call the physical death. त्यसलाई हामी के भन्छौँ? शरीरको मृत्यु भन्दछौँ। त्यसरी नै मानिस चाहिँ परमेश्वरदेखि अलग हुनु चाहिँ अलग भएको छ। मानिस र परमेश्वर चाहिँ अलग भएको छ। अब तपाईँ भन्नुहुन्छ होला, केले अलग पार्यो पास्टर विनय भनेर भन्दै हुनुहुन्छ भने नि, पापले। के अरे? पापले। सबैले भनौँ न, पापले। त्यो पापको खाडल यस्तो थियो, कुनै कुरोले पनि त्यो खाडललाई नागेर परमेश्वरसँग मानिस सम्बन्ध राख्न सक्दैन थियो। तर अब राम्रो कुरो चाहिँ के भएको छ भने नि, तपाईँको लागिलाई, तपाईँको लागिलाई, तपाईँको लागिलाई, मेरो लागिलाई, सबैको लागिलाई परमेश्वरको एकलौते पुत्र येशू ख्रीष्ट आउनुभयो। किन आउनुभयो थाहा छ? किनभने तपाईँ र मेरोमा जो पाप छ नि, त्यो पापको लागि बलिदान चाहिन्थ्यो। त्यो बलिदान चाहिँ गुड फ्राइडेमा गरियो। हामीलाई बाइबलले गुड फ्राइडेमा के अरे को बारेमा बताएको छ। गुड फ्राइडे चाहिँ किन गुड भयो भने नि, तपाईँको लागिलाई, तपाईँको लागिलाई, तपाईँको लागिलाई, मेरो लागिलाई, सबैको लागिलाई कोही मारिएको छ, कोही कलवरीको क्रुसमा झुन्डिएको छ। धेरै मानिसहरूले भन्ने गर्ने गर्दछन्, यीशुलाई कलवरीको क्रुसमा टाँगेको कुनै अपराधको कारणले, तपाईँको अपराधको कारणले, मेरो अपराधको कारणले गर्दा जो पाप चाहिँ आदमबाट फैलिएको थियो नि, त्यो पापको कारणले गर्दाखेरि चाहिँ मानिस चाहिँ परमेश्वर र मानिसको बिचमा खाडल थियो। कुनै कुरोले पनि मानिस चाहिँ त्यो परमेश्वरसँग जम्का भेट गर्न सक्दैन थियो। यसै कारणले गर्दाखेरि को आउनुभयो? यीशु आउनुभयो। को आउनुभयो अरे? यीशु आउनुभयो। अब म तपाईँलाई बताउन चाहँदछु, सुन्नुहोस् है। जसरी एकजना मानिसको पापको कारणले गर्दाखेरि नि, जो चाहिँ आदमको कारणले गर्दा सबैमा पाप आयो, पापद्वारा के आयो? मृत्यु आयो। हो, त्यो मृत्यु चाहिँ के थियो? Separation from living God. तर आज म तपाईँलाई बताउन चाहँदछु, खुसीको कुरो चाहिँ के हो त भन्दाखेरि, जसरी एकजना मानिसबाट पाप आयो, पापबाट मृत्यु आयो, तर अब अर्को मानिस, बाइबलले अर्को भाषाले भन्दछ, पहिलो आदम जो चाहिँ परमेश्वरले बनाउनु भएको थियो, दोस्रो आदम बाइबलले के भन्छ? येशू ख्रीष्ट। सबैले भन्नु न, येशू ख्रीष्ट। त्यो येशू ख्रीष्ट जो दोस्रो आदम हुनुहुन्छ, जहाँ हामीलाई रोमी 5:19 भन्छ, किनकि जसरी एउटै मानिसको अनाज्ञाकारिताले धेरैजनालाई पापी बनायो। अर्को भाषाले भन्यो भने आदमको अनाज्ञाकारिताको कारणले धेरै मान्छेलाई के बनायो? पापी बनायो। त्यसै गरेर एकैजना मानिस जो चाहिँ येशू हुनुहुन्छ, सबैले मसँग भन्नु न, येशू हुनुहुन्छ। हालेलुया। हो, एकैजना मानिस जो चाहिँ येशू हुनुहुन्छ, उहाँको आज्ञाकारिताद्वारा चाहिँ धेरै मानिस के भएका छन्? धर्मी बनाएका छन्। सबैले मसँग भन्नु आमेन। इस्टर सन्डे किन हामी मनाउँदैछौँ थाहा छ? इस्टर सन्डेमा येशूले मृत्युलाई जित्नु भएको छ। कमान, अब तपाईँलाई म यो कुरा बताउन चाहन्छु, जसरी पापको ज्याला मृत्यु हो नि, मृत्यु पापको कारणले गर्दाखेरि मृत्यु आयो, त्यसरी नै यीशुलाई चाहिँ किन चियानले रोक्न सकेन? उहाँ चाहिँ बौरी किन उठ्नुभयो भने नि, किनभने यीशुले कुनै पाप गर्नुभएको थिएन। किनभने पापको कारणले मात्रै त मृत्यु आउँथ्यो नि त। तर अब यीशुले पापै गर्नुभएको थिएन। पाप नगर्नु भएको कारणले गर्दाखेरि अब तपाईँ सोच्दै हुनुहुन्छ होला, यीशुलाई किन कलवरीको क्रुसमा टँगाइयो? तपाईँको पापको लागिलाई, तपाईँको पापको लागिलाई, मेरो पापको लागिलाई, जुन पापले गर्दा परमेश्वरबाट अलग भएका थियौँ, त्यो पापको कारणले गर्दा यीशु टाँगिनु भएको थियो। यीशु पापी हुनुभएको थिएन नि। बाइबलले हामीलाई के भन्छ थाहा छ? परमेश्वरको धार्मिकता बनिन सकौँ भनेर, हेर्नुहोस् है, कसको धार्मिकता अरे? परमेश्वरको धार्मिकता बनिन सकौँ भनेर पापै नचिन्नु हुनेहरूलाई यीशुले के बनाउ, परमेश्वरले के बनाउनु भयो? पाप बनाउनु भयो। हेर्नुहोस् है, जसरी गरिबको गरिबी ल्याउँदाखेरि धनी मान्छेलाई गरिबी बनाउँदैन नि। कमान कमान, हेर्नुहोस् है, गरिबको के अरे, गरिबको गरिबी धनी मान्छेमा ल्याउँदाखेरि धनी मान्छे गरिब हुँदैन नि। त्यसरी नै यीशुमा हाम्रो पाप ट्रान्सफर हुँदाखेरि उहाँ पापी बनिनु भएन। हाम्रो पाप बोकेर उहाँ कहाँ जानुभयो? कलवरीको क्रुसमा जानुभयो। जब कलवरीको क्रुसमा जानुभयो नि, तपाईँ र मेरो अनन्त जीवनको लागि मूल्य चुकाइएको छ, तपाईँ र मेरो चङ्गाइको लागि मूल्य चुकाइएको छ, तपाईँ र मेरो अनन्त जीवनको लागि मूल्य चुकाइएको छ, तपाईँ र मेरो अनन्त शान्तिको लागि मूल्य चुकाइएको छ। किन? किनभने पापको कारणले गर्दा परमेश्वरदेखि हामी अलग थियो, तर अब हुनु पर्दैन। अब हामी साँचो परमेश्वरलाई चिन्न सक्छौँ। कसरी? येशू ख्रीष्टद्वारा। हालेलुया। को द्वारा अरे? येशू ख्रीष्टद्वारा। येशूलाई किन मृत्युले अड्काएर राख्न सक्दैन थियो थाहा छ? किनभने येशूमा पाप थिएन। पापको ज्याला मृत्यु हो। पापको ज्याला के अरे? मृत्यु हो। हामीले यो कुरा बुझ्न आवश्यक छ। येशूमा कुनै पाप थिएन, तर उहाँ हाम्रो पापको लागिलाई मारिनु भयो। कहाँ? कलवरीको क्रुसमा। त्यो कलवरीको क्रुसको बलिदानले गर्दा तपाईँ र मेरो उद्धारलाई किनेको छ, तपाईँ र मेरो अनन्त जीवनलाई किनेको छ, तपाईँ र मेरो जीवनमा सर्वङ्ग किनिएको छ। अनि यो इस्टर सन्डेमा नि तपाईँ आनन्दित हुनुपर्ने कुरो चाहिँ के हो थाहा छ? तपाईँ र मेरो उद्धारकर्ता परमेश्वरको पुत्र हो, के अरे दोस्रो आदम जो चाहिँ मृत्युलाई जितेर उठ्नु भएको छ। हेर्नुहोस् है, धेरै मान्छे मृत्युलाई जितेर उठेको छ। हेर्नुहोस् है, बाइबलमा तपाईँले पढ्नुभयो भने लाजरसलाई पनि यीशुले मृत्युबाट उठाउनु भएको छ। 4 दिन 4 रात भएको लाजरसलाई पनि यीशुले मृत्युबाट उठाउनु भएको छ। त्यो 12 वर्षको ठिटीलाई यीशुले मृत्युबाट उठाउनु भएको छ। अधिकांश मानिसहरूलाई हो, अहिलेको समयमा पनि कतिजनालाई विश्वासको प्रार्थनाद्वारा मृत्युबाट उठेका छन्। तर यी मानिस एक न एक दिन नि संसारमा यी न एक न एक दिन अहिले मृत्युबाट उठे तापनि यी व्यक्तिहरू चियानमा जानु नै पर्छ। यी व्यक्तिहरूको लागिलाई चियान अन्तिम के अरे एड्रेस हो जानुपर्ने। तर सुन्नुहोस् है, यीशुको मात्रै रित्तो चियान छ।
हेर्नुहोस् है, मानिस मृत्युबाट उठेको छ। यीशुले लाजरसलाई उठाउनु भयो नि, तर पनि लाजरस फेरि चिहानमा जानु पर्यो। तर यीशु चिहानमा जानुभयो, तर अहिलेसम्म यीशुको चिहान चाहिँ रित्तो छ। कमान मण्डली, सबैले ताली बजाएर प्रभुलाई धन्यवाद दिनुहोस्। अहिलेसम्म संसारको इतिहासमा एउटै चिहान मात्रै रित्तो छ, त्यो चाहिँ तपाईँ र मेरो यीशु हो, तपाईँ र मेरो यीशु। अब तपाईँ भन्दै हुनुहुन्छ होला, पास्टर विनय तपाईँ कसरी चाहिँ यति कन्फिडेन्ट हुनुहुन्छ? हामीलाई बाइबलले भन्छ। के भन्छ बाइबलले? उहाँ यहाँ हुनुहुन्न, तिमीले राखेको चिहानमा हुनुहुन्न, उहाँ बौरी उठ्नु भएको छ, उहाँले चिहानलाई रित्तो पार्नु भएको छ। कमान कमान कमान, हामी प्रभुलाई ताली बजाएर धन्यवाद दिनेछौँ। हालेलुया। ओ यति मात्रै होइन, यो बाइबलले त प्रुभ गरे गर्यो, इभन अमेरिकाको साइन्टिस्टहरूले पनि नि यसलाई प्रुभ गरेको छ। संसारको आर्कोलोजिस्टहरूले नि यीशुको चिहानमा गएर अध्ययन गरेको छ। चिहानमा राखिएको शरीर नि कुहिएको बादमा पनि त्यसबाट केही चिन्ह चाहिँ भेटाइन्छ, तर यीशुको नि चिहानमा मान्छेले कति स्टडी गरे, रिसर्च गरे, अहिलेसम्म केही कुरो भेटाएको छैन। हालेलुया, केही कुरो भेटाएको छैन। ओ हालेलुया, केही कुरो भेटाएको छैन, किनभने उहाँले अलरेडी आफू बौरी उठ्ने बारेमा नि यीशुले भविष्यवाणी गर्नुभएको थियो। के गर्नुभएको थियो अरे? उहाँले भविष्यवाणी गर्नुभएको थियो। आज म तपाईँलाई यीशुले गरेको भविष्यवाणी जो पुरा भएको छ नि, त्यो कुरोलाई म बताउन चाहँदछु। लुका 18 अध्यायको 31 देखि 33 सम्म यीशुले यसरी भन्नुभयो, यीशुले 12लाई अलग अलग लगेर भन्नुभयो, हेर हामी यरूशलेमतिर जाँदैछौँ र मानिसको पुत्रको विषयमा अगमवक्ताहरूले लेखेका हरेक कुरा के हुनेछन्? पुरा हुनेछन्। यीशुको मृत्यु नि यो अचानक भएको होइन, अगमवक्ताहरूले धर्मशास्त्रले यो गवाही दिएको छ कि मानिसको पापको लागिलाई कोही मारिनु पर्दछ। त्यो चाहिँ कुनै पनि सिद्ध बलिदान नभएको कारणले गर्दा परमेश्वरले आफ्नै एकलौते पुत्रलाई पठाउनु भयो। 32 भन्दछ, किनकि ऊ त अन्य जातिहरूको हातमा सुम्पिनेछ र तिनलाई उनले के अरे तिनीहरूले उसलाई गिल्ला गर्नेछ र ऊसँग दुर्व्यवहार गर्नेछन् र उसलाई थुक्नेछन्। तर 33 पदले भन्दछ, तिनीहरूले उसलाई भनेको चाहिँ यीशुलाई कोरा लगाउनेछन् र मार्नेछन्, अनि तेस्रो दिनमा ऊ फेरि मृत्युबाट भई जीवित उठ्नेछ। हालेलुया। यीशुले जे बोल्नु भएको थियो नि त्यो पुरा भएको छ। हामीलाई थाहा छ, आज यीशु जस्तै भविष्यवाणी गर्न सक्नुहुन्छ यो इस्टर सन्डेमा। म आज जस्तो समस्यामा छु त्यो समस्याबाट म पेलिन्छु होला, म रित्तिन्छु होला, मेरो जीवनमा सबै कुरा सकिन्छ होला, तर पनि जसरी यीशु मृत्युबाट उठ्नुभयो नि, त्यसरी नै म पनि यी सबै समस्याहरूबाट विजय भएर उठ्नेछु। मलाई थाहा छैन तपाईँ यो इस्टर सन्डेमा कसरी सेलिब्रेट गर्दै हुनुहुन्छ। संसारै लकडाउन भएको अवस्था छ, तर यीशु तपाईँको लागिलाई बौरी उठ्नु भएको छ। यीशुले एक समय हो के अरे पहिलो कोरिन्थी 15 अध्यायमा पौलले यसरी भन्दछन्, ए मृत्यु तेरो खेल कहाँ, तेरो शक्ति कहाँ, तँ त विजयमा निलिएको छस्। हो यीशुले यो कुरोलाई बताउँदै गर्नु हुँदाखेरि तपाईँ र मेरो लागिलाई आशा छ, अनन्तको लागिलाई। रित्तो चिहान चाहिँ नि सारा सृष्टिको लागिलाई के हो थाहा छ? आशाको केन्द्र हो। यदि यीशु मृत्युबाट उठ्नु भएको थिएन भने हामी परमेश्वरसँग जोडिन सक्ने थिएनौँ। तर आज यो इस्टर सन्डेले तपाईँलाई के कुरा ल्याउँदैछ थाहा छ? तपाईँकोमा आशा छ, परमेश्वरसँग जोडिन सक्नुहुन्छ, प्रभुसँग तपाईँ फेरि पनि वापस आउन सक्नुहुन्छ। यो इस्टर सन्डेले तपाईँको जीवनमा ठुलो आशिषलाई लिएर आएको होस्। यीशुले मृत्युलाई जित्नु भएको छ, यीशुलाई विश्वास गर्नुहोस्। यीशुले मृत्युलाई पराजय गर्नुभएको छ, यीशुमा आफ्नो भरोसालाई लगाउनुहोस्। जसरी यीशुले भविष्यवाणी गर्नुभयो, हो उहाँले भन्नुभयो म मारिनेछु, तेस्रो दिनमा म फेरि जीवित भई उठ्नेछु। हामी शरीरमा त मर्छौँ, तर परमेश्वरले के भन्नुभयो थाहा छ? यिनीहरू शरीरमा जसरी बिजन आफै मर्नुपर्छ, ऊ फेरि पनि महिमामा ऊ अर्को रूपमा आउँदछ। त्यसरी नै हामी पनि महिमामा जब यीशु ख्रीष्टको दोस्रो आगमन हुन्छ, हामी त्यसरी नै अगाडि आउनेछौँ। तर आज म तपाईँलाई यो कुरा बताउन चाहन्छु कि यीशुले के अरे स्वर्गीयदूतले भने कि उहाँ त यहाँ हुनुहुन्न, उहाँ त जीवित भई उठ्नु भएको छ। जीवित भई उठ्नु भएको यीशुद्वारा नै जीवित आशा छ। त्यो आशामाथि आफ्नो जीवनलाई अर्पण गर्नुहोस्।
परमेश्वरले यीशुलाई किन मृत्युबाट जीवित पार्नुभयो? किनभने to give you a new life. उहाँले हामीलाई उद्धार गर्नुभयो र एउटा पवित्र बोलावटद्वारा बोलाउनुभयो, हाम्रो कामको आधारमा होइन, तर उहाँको आफ्नै अभिप्राय र अनुग्रहको आधारमा हो, जो उहाँले ख्रीष्ट येशूमा युग युग अघिदेखि हामीलाई दिनुभएको थियो, जुन अनुग्रह अब हाम्रा मुक्तिदाता ख्रीष्ट येशूको अनुग्रहद्वारा प्रकट गर्नुभएको छ। उहाँले मृत्युलाई नाश गरेर जीवन र अविनाशलाई सुसमाचारद्वारा प्रकाशमा ल्याउनुभयो।
परमेश्वरले येशूलाई किन जीवित पार्नुभयो? To give you a new birth. परमेश्वर र हाम्रा प्रभु येशू ख्रीष्टका पिता धन्यका हुनुहुन्छ। उहाँको महान कृपाले मृतकबाट येशू ख्रीष्टको पुनरुत्थानद्वारा एउटा जीवित आशाको निम्ति हामी नयाँ गरी जन्मेका छौँ।
परमेश्वरले मृतकबाट किन उठाउनु भयो वा जीवित पार्नुभयो? किनभने to give you a new life, तपाईलाई नयाँ जीवन दिनका लागिलाई। किनभने दोस्रो कोरिन्थी 5:17 भन्छ, यसकारण कोही ख्रिस्टमा छ भने त्यो के हो? नयाँ सृष्टि हो। पुरानो कुरा बितेको छ, हेर नयाँ आएको छ। परमेश्वरले यीशुलाई किन मृत्युबाट उठाउनु भयो? किनभने to give you a victory over devil, दुष्टबाट तपाईलाई विजय दिनका लागिलाई हो। जब हामी कलासी 2:13, 14, 15 पढ्छौँ, यहाँ यसरी भनेका छन् पावलले कलासीको मण्डलीलाई, तिमीहरू आफ्ना अपराध र शरीर अनुसार बेखतनामा मरेका थियौ, तर परमेश्वरले हामी सबै अपराध क्षमा गरिदिएर उहाँसँगै जीवित पार्नुभयो। 14 पदले भन्छ, र हाम्रो विरुद्धमा राखिरहेको तमसुक र त्यसका सबै कानुनी दाबीहरूलाई क्रुसमा किल्ला ठोकी उहाँले के गर्नुभयो? रद्द गर्नुभयो। 15 पदले भन्दछ, उहाँले प्रधानताहरू र शक्तिहरूलाई निशस्त्र पारे ती सबैमाथि क्रुसमा विजय प्राप्त गरिदिनु भयो र तिनलाई भनेको दुष्टलाई, शैतानलाई खुल्लम खुल्लम के गर्नुभयो? तमासा गरिदिनु भयो। र यीशुलाई किन परमेश्वरले मृत्युबाट उठाउनु भयो भने, किनभने it is your hope for future, भविष्यको लागिलाई आशा हो। जब हामी कलासी 1:18 पढ्छौँ, उहाँ शरीर अर्थात् मण्डलीको शिर हुनुहुन्छ, उहाँ नै सुरु हुनुहुन्छ, मरेकाबाट जीवित हुनेहरूमा उहाँ ज्येष्ठ हुनुहुन्छ, ताकि प्रत्येक कुरामाथि उहाँ सर्वस्व हुन्। म परिवारबाट जेठो हुँ। हेर्नुहोस् है, मेरो बाबा आमाको म जेठो छोरा हुँ। जब जेठो हुन्छ तब आशा हुन्छ, त्यहाँ माइला हुन्छ, साइला हुन्छ, त्यहाँ के अरे अन्तरे हुन्छ, जन्तरे हुन्छ। हामी पाँचजना मात्रै छौँ छोराछोरीमा। तर मैले तपाईँलाई के बताउन चाहेको, जब ज्येष्ठो छ नि, ज्येष्ठो हुँदाखेरि चाहिँ के हुन्छ, त्यहाँ आशा हुन्छ, टर्न अर्कोको पनि आउँछ, माइलाको आउँछ, साइलाको आउँछ। त्यसरी नै यीशु मरेकाबाट चाहिँ जीवित हुनुभएको चाहिँ को हुनुहुन्छ? ज्येष्ठो हुनुहुन्छ। अब तपाईँ र म प्रभुको आगमनमा नि हामी के हुन्छौँ थाहा छ? यीशु ज्येष्ठ हुनुहुन्छ भने, उहाँ मृत्युबाट उठ्ने ज्येष्ठ हुनुहुन्छ भने अब तपाईँ र मेरो जीवनमा पनि के छ? आशा छ। That's why the resurrection of Jesus Christ is so hope for your future. तपाईँको भविष्यको लागि आशा हो। यीशु ज्येष्ठ हुनुहुन्छ भने नि मृत्युबाट उठ्ने तपाईँ माइला हुनुहुन्छ होला, साइला हुनुहुन्छ, अन्तरे, लखन्तरे, जन्तरे, मन्तरे, सन्तरे, सबै किसिमको त्यो ज्येष्ठ भएको कारणले गर्दा नि तपाईँ र मेरो जीवनमा पनि उठ्ने आशा छ है। म तपाईँलाई पावलले गरेको प्रार्थनाबाट उत्साह गर्न चाहन्छु। जब पावलले प्रार्थना गर्दछन्, फिलिपी 3 अध्यायको 10 पदमा यसरी प्रार्थना गर्छन्। पावलले के भन्छन्? म यो प्रार्थना गर्दछु कि यीशु ख्रीष्टको पुनरुत्थानको शक्तिलाई जान्न सकौँ र उहाँलाई नजिकबाट चिन्न सकौँ। Come on.
कसले भन्दैछन्? पावलले। कसले भन्दैछन् अरे? पावल। पावलले यीशुलाई जान्न, अझै धेरै जान्न के चाहिँ आवश्यक थियो? पावल आफैले यीशुसँग दमस्कुसको बाटोमा जम्क भेट भएको छ, इन्काउन्टर भएको छ। हो, बाइबलले यतिसम्म भन्छ कि पावल चाहिँ तेस्रो स्वर्गसम्म गएको छ, तर पनि उसले यसरी प्रार्थना गर्दछन्, जसको प्रार्थनाद्वारा चाहिँ हो मरेको मान्छे जीवित भएको छ, जसको प्रार्थनाद्वारा चाहिँ मानिसहरू निको भएको छ, आशा पाएको छ, प्रचारबाट मण्डली स्थापना भएको छ, चेला निर्माण भएको छ, रोगीहरू चङ्गाई भएका छ, सबै अगुवाहरूलाई निर्माण गरेका छन्। तर पनि उसले कसरी प्रार्थना गर्छन् थाहा छ? म तपाईँलाई अझै धेरै जान्न सकौँ। जो व्यक्तिले यीशुलाई यति धेरै जानेको थियो, उसको प्रार्थना युनिक छ। उसले के भन्दैछन्? म तपाईँलाई जान्न सकौँ, यीशुलाई जान्न सकौँ र म तपाईँको पुनरुत्थानको शक्तिलाई जान्न सकौँ। मण्डली परिवार, यो इस्टर सन्डे नि चाड होइन, इस्टर सन्डे शक्ति हो। के अरे? इस्टर सन्डे के अरे? शक्ति हो। आज जसरी यीशुले मृत्युलाई जितेर उठ्नुभयो नि, तपाईँको बोली पनि के भन्नुहोस् थाहा छ? मलाई कोरोना भाइरसको समय त छ, तर यसबाट मलाई यीशुले सुनलाई जस्तै नै चम्किलो बनाएर निकाल्नुहुनेछ। जसरी यीशुले भन्नुभयो म थुकिनेछु, मारिनेछु, तर उहाँले के भन्नुभयो? म 3 दिन 3 रातपछि जीवित उठ्नेछु। तपाईँको बोली त यस्तो पो हुनुपर्छ त। इस्टर सन्डेलाई हामीले सही इस्टर सन्डेको शक्तिलाई जानेको हो भने नि हाम्रो जीवनमा नि कुनै पनि कुरोले हामीलाई होल्ड गरेर राख्न सक्ने छैन। आज तपाईँको पनि यो प्रार्थना होस् पावलको जस्तो, म इस्टर सन्डे पुनरुत्थानको शक्तिलाई जान्न सकौँ। जति तपाईँ यीशुको पुनरुत्थानको शक्तिलाई जान्नुहुन्छ नि, त्यति नै तपाईँलाई थाहा हुन्छ शैतानमाथि यीशुले विजय प्राप्त गर्नुभएको छ। त्यति नै तपाईँलाई थाहा हुन्छ मेरो श्राप तोडिएको छ। त्यति नै थाहा हुँदछ कि परमेश्वरले मेरो उद्धारको लागिलाई चाहिने सबै निडहरू, त्यो कन्डिसनहरू जति पनि फुलफिल गर्नु पर्थ्यो, त्यो यीशुले कलवरीको क्रुसबाट फुलफिल गरिसक्नु भएको छ। उहाँले मृत्युलाई जितेर उठ्नु भएपछि त्यो बलिदानलाई हेर्नुहोस् है, फुलफिल गरिसक्नु भएको छ। यदि यीशु मृत्युबाट उठ्नु भएको थिएन भने नि, सुन्नुहोस् है, यीशुको बलिदानले हामीलाई छुटकारा गराउन सक्दैन थियो। तर यीशु मृत्युलाई जितेर उठ्नुभयो। And that was a final need for your salvation. तपाईँको उद्धारको लागिलाई त्यो नै सबभन्दा अन्तिम कन्डिसन फुलफिल हुनु थियो, त्यो यीशुले गर्नुभयो। यीशुले मृत्युलाई जित्नुभयो। किनभने त बलिदान त पहिला पनि हुन्थ्यो नि त, त्यो पशु बलिदान भएपछि त्यो त्यत्तिकै मर्थ्यो। तर यीशु बलिदान हुनुभयो, च्यानमा राखियो, उहाँलाई उठाइए, के अरे उहाँ जीवित भयो, उठ्नु भएको छ। यसबाट के थाहा हुन्छ थाहा छ? स्वर्गीयले भन्दैछ अब चाहिँ मानिसको पापको लागि बलिदानको कुनै पनि खाँचो छैन। अब that was a fulfilment. अब त्यो एक्सेप्ट भयो त्यो बलिदान भनेर त्यो जानकारी हो। आज म तपाईँलाई उत्साह गर्न चाहन्छु, तपाईँ जस्तै परिस्थितिमा होस्, हाम्रो मण्डलीको लागिलाई यो बताउन चाहन्छु, यीशुको बलिदान चाहिँ नि तपाईँको लागिलाई आशिषको कारण हो। खमन मण्डली, यीशुको बलिदान तपाईँको लागिलाई आशिषको कारण हो, तर यीशुको पुनरुत्थान तपाईँ र मेरो लागिलाई आशाको केन्द्र हो। त्यो आशा के हो थाहा छ? हामी यीशु जस्तै नै बौरी उठ्नेछौँ। एक दिन उहाँ बादलको सवारीमा भएर आउँदाखेरि हामी बौरी उठ्नेछौँ। किन बौरी उठ्ने ज्येष्ठ को हुनुहुन्छ? येशू हुनुहुन्छ। हालेलुया। आज हामी यो इस्टर सन्डेमा प्रभु भोजको सेवकाई पनि गर्दैछौँ। म अलरेडी तपाईँहरूलाई यो कुरा बताउन चाहन्छु, प्रभु भोजको लागि प्रार्थना गरिएको छ अनि जब तपाईँको लागि यो वचन सकिन्छ, तपाईँ प्रभु भोजको समान दाखरस र रोटी तपाईँको घर घरमा आइसकेको छ। तपाईँले त्यो दाखरस र रोटी र पहिला रोटी लिनुहोस् प्रार्थना गरेर, त्यहाँदेखि फेरि धन्यवाद दिनुहोस्, त्यहाँदेखि दाखरस लिनुहोस् र यीशुले गर्नुभएको बलिदानको लागिलाई धन्यवाद दिनुहोस्। जसरी हामी मण्डलीमा प्रभुभोज खाँदाखेरि स्पेसल भेटी हाल्थ्यौँ, त्यसरी तपाईँले भेटी राख्न सक्नुहुनेछ। चर्च ओपन भइसकेपछि त्यसलाई मण्डलीमा ल्याउन सक्नुहुनेछ। तर म आज तपाईँलाई यो उत्साह गर्न चाहन्छु, जसै यो प्रभुभोज खाँदै गर्दाखेरि नि परमेश्वरले तपाईँको जीवनमा ठुलो शक्तिशाली काम गर्नुहुनेछ। आदमले खाए, ऊ गिरे, किनभने तर आज यीशुको शरीर र यीशुको त्यो रगतलाई जो चाहिँ दाखरसले प्रतिनिधित्व गर्छ, रोटीलाई शरीरलाई रोटीले प्रतिनिधित्व गर्दछ, त्यसलाई खाँदै गर्दाखेरि नि यीशुले के भन्नुभयो, तिमीहरूमा अनन्त जीवन आउनेछ। म आशा गर्दछु हामीले चर्चमा प्रभुभोज खान नपाए तापनि यो प्रभुभोज तपाईँको लागि स्पेसल हुनेछ। प्रभुले तपाईँहरू सबैलाई आशिष गरेका हुन्। मण्डली, यदि तपाईँ प्रभुभोज खाइसक्नुभयो भने तपाईँ आफ्नो ठाउँमा उभिन सक्नुहुनेछ र हामी अन्तिम प्रार्थना गर्नेछौँ। आउनु सबै मण्डली उठ्नुहोस्, हामी अन्तिम प्रार्थना गर्नेछौँ। ल, जहाँ जहाँ हेर्दै हुनुहुन्छ तपाईँ त्यही ठाउँमा उभिन सक्नुहुनेछ। प्रभु, म प्रार्थना गर्न चाहन्छु, यो इस्टर सन्डे पहिलो इस्टर सन्डे हो जहाँ हामी घरमा मनाउँदैछौँ। हेर्नुहोस् है प्रभु, आजको दिनमा म प्रार्थना गर्न चाहँदछु, हामीले घरमा मनाउँदै गर्दाखेरि पनि इस्टर सन्डेमा आउने शक्तिलाई हामी यीशुको नाममा एक एकमाथि रिलिज गर्दछौँ। जसरी इस्टर सन्डेको बौरी उठाइले पापलाई तसनस गरेको छ, यो इस्टर सन्डेको शक्तिले हाम्रो जीवनमा सुरक्षा प्रदान गर्नेछ, हाम्रो जीवनमा आशिष लिएर आउनेछ। धन्यवाद। हाम्रो मण्डलीका एक एकमाथि तपाईँको उपस्थिति बोल्दछु। प्रभु, म आशिषको प्रार्थना गर्न चाहँदछु एक एक व्यक्तिको लागिलाई। अब हाम्रो परमेश्वर पिताको प्रेम, येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति र शान्ति हामी एक एकजनासँग जबसम्म तपाईँको दोस्रो आगमन हुँदैन तबसम्म एक समान भइरहोस्। सबैले भन्नुहोस् आमेन। मण्डली परिवार सबैलाई जय मसीह। एक एकको साथमा प्रभु हुनुहुन्छ। हामी तपाईँको लागिलाई प्रार्थना गरिरहेका छौँ र तपाईँलाई प्रेम गर्छौँ, प्रार्थना गर्छौँ। जय मसीह। आशा गर्दछौँ यो वचनबाट तपाईँ आशिषित हुनुभएको छ। यदि आशिषित हुनुभएको छ भने तपाईँले युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् र अरू साथीभाइहरूलाई पनि सेयर गर्नुहोस्। प्रभुले तपाईँहरू सबैलाई आशिष गरेका हुन्।